भारत नयाँ संविधान जारी भएपछि फेरिएको संरचना अनुसार राजनैतिक समीकरणमा भारतीय भूमिकालाई प्रभावकारी बनाउन चाहन्छ। निर्वाचन सम्पन्न भइसके पनि नयाँ जनादेशमा आधारित सरकार बनि नसकेको अवस्थामा भावी प्रधानमन्त्रीको रूपमा हेरिएका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विशेष महत्त्व दिएर विदेश मन्त्री सुषमा स्वराजको भ्रमण भएको देखिन्छ। 2 वर्ष अघिको नाकाबन्दीका कारण सम्बन्धमा केही चिसो पसेको र त्यसबेला भारतको विरोध गर्ने ओली नै प्रधानमन्त्री बन्न लागेपछि भारत ओलीलाई रिझाउने प्रयासमा लागेको भारत मामिलाका जानकारहरू बताउँछन्। त्यसो त ओलीले पनि भारतसँग सम्बन्ध सुधार्न चाहेको स्पष्ट देखिएको छ। सरकारी संयन्त्रलाई व्यवस्था गर्दै आए पनि स्वराजसँग ओलीले विशेष भेटवार्ता गरी नयाँ सरकार भारतसँग विस्तारमा जस्तै सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। एमाले नेताहरूले पनि यसलाई सकारात्मक ठानेका छन्।
मित्र राष्ट्र भारतको परराष्ट्र मन्त्री एउटा भेटेरै म बधाई दिउँ तपाईँहरूको सफलताको निमित्त भन्दै उहाँ आउनु भएको छ र उहाँले बधाई पनि दिनुभएको छ, नेपाली जनतालाई बधाई दिनुभएको छ, जित्ने पार्टीलाई बधाई दिनुभएको छ, नेताहरूलाई बधाई दिनुभएको छ, सबै नेपालमा शान्तिपूर्ण ढङ्गबाट यो संविधान लागू गरेकोमा बधाई दिनुभएको छ। त्यसैले यो चाहिँ नि यस्तो राजनीतिक जङ्चरमा यस्तो खालको छिमेकी मुलुकहरूबाट भ्रमणहरू हुने गर्छ, यो स्वाभाविक हो।
यता स्वराजको यही भ्रमणले काङ्ग्रेसलाई भने दुखाएको छ। भारतले ओलीलाई दिएको उच्च प्राथमिकताप्रति काङ्ग्रेस आश्चर्यचकित र सशङ्कित बनेको छ। काङ्ग्रेसका केही नेताले त सार्वजनिक रूपमै यो भ्रमण र स्वराजका भेटवार्ताबारे असन्तुष्टि जनाइसकेका छन्। यद्यपि कतिपयले भने स्वाभाविक रूपमा लिएका छन्।
हिन्दुस्तानले पनि तपाईँको चाहिने गरेर अहिलेको देशको चाहिने गरेर नेपालको परिस्थितिलाई चाहिने गरेर निहालेर हेरिरहेको छ। किनभने हाम्रो दुवै पडोसी राष्ट्र चाहे चीन होस् चाहे भारत होस्, दुवै चाहिने गरेर स्वाभाविक रूपमा एउटा सानो देशको चाहिने गरेर परिवर्तनको चाहिने गरेर जुन अवस्था आएको छ त्योमा अब भोलि नेपाल कसरी जाला, नेपालको चाहिने परिस्थिति कहाँ पुग्ला भन्ने के अरे इन्ट्रेस्ट हुनु या चाखो राख्नु स्वाभाविक हो।
कम्युनिस्ट नेतृत्वमा सरकार बन्ने भएपछि नेपाल उत्तरी छिमेकी मुलुक चीनसँग बढी निकट हुने चिन्ता भारतलाई छ। यही अवस्थामा आउन नदिन भावी प्रधानमन्त्रीको रूपमा हेरिएका एमाले अध्यक्ष ओलीसँगको सम्बन्ध सुधारमा मोदी लागेको स्पष्ट देखिन्छ। तर यो भ्रमणको नियत सफलता असफलता भ्रमणपछि वा कम्युनिस्ट नेतृत्वमा सरकार बनेपछि भारतले गर्ने व्यवहारबाट स्पष्ट हुनेछ।